नमस्ते, म रमेश भुसाल। म वातावरण पत्रकारितामा मेरो चाख छ अनि म लेखन पनि गर्छु। आज चाहिँ म यो किताब, एउटा किताबको बारेमा कुराकानी गर्छु, तर त्योभन्दा अलि अगाडि गएर हेर्दाखेरि चाहिँ यो किताबसँग जोडिएको कथाका बारेमा पनि कुराकानी गर्छु। मैले केही समय अगाडि, केही हप्ता अगाडि लमजुङ, गोर्खा, कास्कीको यात्रा गरेको थिएँ। आजकल म के गर्छु भने यात्रा गर्ने बेलामा कुनै एउटा किताब लिएर जान्छु र त्यो किताबमा भएको जुन थिम छ त्यो थिम सँगसँगै मेरो लेखनलाई पनि जोड्ने प्रयास गर्छु। यसपटक भने मैले यो पृथ्वीको नक्साको बारेमा एउटा लेख लेखेको छु र त्यो लेखको आधार चाहिँ नै यो किताब A History of the World in 12 Maps भन्ने जेरी ब्रोटनले लेखेको यो किताब छ। यो किताबको सेरोफेरमा रहेर मेरो लेखलाई मैले प्रस्तुत गरेको छु। सुरुमा म पृथ्वी हाइवे वा राजमार्गको त्रिशुली नदीलाई काटेर पुल तरेर पारी बेनीघाटबाट मासतिर निस्किन्छु, बुढी गण्डकी नदीको किनारै किनार। खासमा मेरो उद्देश्य बुढी गण्डकीमा बन्दै गरेको नेपालकै सबैभन्दा बन्ने भनिएको सबैभन्दा ठुलो जलविद्युत आयोजनाको बारेमा रिपोर्टिङ गर्ने थियो। तर त्यो सँगसँगै चाहिँ मैले एउटा फिचर लेख पनि तयार गर्ने सोच गरेको थिएँ। अनि त्यो बुढी गण्डकीमा म उत्तरतिर लाग्दै गर्दा त्यहाँ बसेको ठाउँ जुन छ माझीटार भन्ने, त्यहाँबाट चाहिँ मेरो खास कथा सुरु हुन्छ। माझीटार भनेको बेनीघाटबाट 10 किलोमिटर उत्तरमा बुढी गण्डकीको किनारे किनारे गएपछि दाहिनेपट्टि फर्केर हेर्दाखेरि एउटा ठुलो फाँट देखिन्छ। त्यो फाँटको नाम माझीटार हो। त्यहाँ माझीहरू बस्थे, अहिले पनि बस्छन्। उनीहरूको नाममै त्यो ठाउँको नामाकरण गरिएको छ। र त्यो ठाउँमा म टेन्ट गाडेर बसिरहेको छु र त्यो टेन्ट गाडेर बसिरहेका बेला मलाई 263 मिटर अग्लो जुन बाँध बाँध्ने योजना छ, त्यो बाँध बाँध्दाखेरि कत्रो होला त त्यो बाँधको पानी भनेर मलाई सोच्न मन लाग्छ। र भोलिपल्ट बिहान उठेर म 200 मिटर माथि जान्छु र त्यहाँ चाहिँ लगभग 263 मिटर अग्लो बाँधले 45 किलोमिटर पछाडि सम्मको एउटा ठुलो ताल बनाउनेछ। त्यो ताल बढ्ने क्रममा मानिसहरू त्यहाँ विस्थापित हुन्छन् र उनीहरूका बारेमा केही कुराहरू गरेको छु। खास गरेर नक्साको बारेमा चाहिँ मैले कहाँबाट सुरु गरेको छु भन्दाखेरि चाहिँ यो पृथ्वीको नक्सा कहिले बन्न सुरु भयो होला भन्ने प्रश्न मलाई गर्न मन लाग्छ र त्यो कसरी सुरु भयो होला भन्ने कुराहरू पनि सोच्न मन लाग्छ। यो किताबमा भनिएअनुसार चाहिँ 2500 वर्ष अगाडि पृथ्वीको सम्भवतः पहिलो नक्सा भेटिएको थियो। त्यो नक्सा कागजमा लेखिएको थिएन, त्यो नक्सा चाहिँ नि कुनै एउटा माटोमा कोरिएको थियो। त्यो अहिलेको इराक भन्ने ठाउँमा उत्खनन गर्ने बेलामा चाहिँ नि एकजना व्यक्तिले भेट्नु भएको थियो र अहिले ब्रिटिस म्युजियममा त्यसलाई राखिएको छ र त्यसलाई the world's first map भनेर पनि भनिन्छ। अनि त्यो नक्सा बन्ने क्रम जब सुरु भयो त्यसभन्दा पछाडि मानिसले साँच्चै राम्रोसँग नक्सा बनाएको चाहिँ नि दोस्रो शताब्दीतिर टोलेमी भन्ने मान्छेले बनाएका थिए र टोलेमी चाहिँ नि एकजना जोग्राफर थिए। उनले पृथ्वी कस्तो होला भन्ने सोचेर अनि पृथ्वीको बारेमा, अब पृथ्वी त कसले देखेको थिएन, अब आफूले जे देख्यो त्यसको आधारमा र अरू केही सोचेर पृथ्वी कस्तो होला, पानी कति होला, कस्ता महादेशहरू होलान् भनेर चाहिँ एउटा चाहिँ आफूले देखेको भेटेको कुराहरूलाई जम्मा गरेर अर्को चाहिँ नि पृथ्वी कस्तो होला भन्ने सोचेर नक्सा बनाइएको थियो। अनि त्यो नक्साको बनावटभन्दा पछाडि पनि पृथ्वीमा धेरै नक्साहरू बनाइए। अनि मैले त्यो नक्सा फलो गर्दै जाँदाखेरि चाहिँ नि यो माझीटारबाट मासतिर निस्किँदै गएपछि म पालुङ के अरे सल्यानटार पुग्छु र सल्यानटारमा केही मानिसहरू भेट्छु, त्यहाँबाट म गोर्खा पुग्छु। अनि गोर्खा पुग्ने बेलामा चाहिँ नि म लिगलिगकोट भन्ने ठाउँमा बस्छु। अनि त्यहाँ बस्दाखेरि मलाई यो नक्सा पढ्दै गर्दाखेरि चाहिँ नि यो किताबमा एउटा च्याप्टर छ नेसन भन्ने। जब देशहरू बन्न सुरु भए त्यो देशहरू बन्न सुरु हुने बेलादेखि त्यो समयलाई हिसाब गर्ने हो भने चाहिँ 18औँ शताब्दीमा सबैभन्दा विस्तृत नक्सा, देशको नक्सा चाहिँ नि फ्रान्सको बनेको थियो। अनि त्यो नक्सा कस्तो थियो भन्दाखेरि चाहिँ नि लुइस सोह्रौँ भन्ने फ्रान्सेली राजा, उनलाई राजतन्त्र हट्ने भएपछि र गणतन्त्र स्थापना गर्ने भएपछि त्यो बेलामा चाहिँ फ्रान्सले गणतान्त्रिक एसेम्ब्ली जब गर्यो, त्यो एसेम्ब्ली गर्ने बेलामा उसले राजा र रानीलाई मार्ने निर्णय गरेपछि यो देशको नक्सा कस्तो हुने र त्यो नक्सा कसरी आफ्नो बनाउने भन्ने पनि छलफल गर्छ। र त्यो छलफल गर्ने क्रममा राजाले 4 पुस्ता अगाडिदेखि बनाउन लगाएको नक्सा चाहिँ एउटा व्यक्तिको नाउँमा वा एउटा परिवारको नाउँमा हुन्छ र त्यो नक्सा चाहिँ सरकारले जफत गरेर लिने र त्यो नक्सा आफूले आफ्नो बनाउने भन्ने निर्णय गर्छ। र त्यो नक्सा बन्ने जुन जुन समय लाग्यो त्यो समयकाल तपाईँले यसो हेर्नुभयो भने त्यो समयकालमा चाहिँ ठ्याक्कै म जहाँ बसिरहेको थिएँ लिगलिग कोटमा नेपालको शाहवंश वा नेपालको नक्सा बन्ने क्रम पनि त्यो बेला सुरु भएको थियो। भनेको नेपालमा राजतन्त्र उदाउने बेलामा फ्रान्सको राजतन्त्र अस्ताएको थियो र अस्ताएको बेलामा फ्रान्सले सबैभन्दा विस्तृत आफ्नो देशको नक्सा बनाएको थियो, होइन? र त्यो नक्सा बनाउने जुन प्रक्रिया थियो त्योसँग मैले लगेर चाहिँ हाम्रो नेपालको नक्सा बन्ने क्रम जोडेको छु। र नेपालको नक्सा त पृथ्वीनारायण शाहले एकीकरण गर्दै गएपछि बन्दै गयो र 1802तिर हुनुपर्छ, 1802-3 को सेरोफेरोमा नेपालमा चाहिँ नि पहिलो पटक मलाई लाग्छ सम्भवतः नेपालको नक्सा संसारभरि फिजाउने चाहिने व्यक्ति वा पहिलो विस्तृत नक्सा बनाउने र त्यसलाई बाहिर ल्याउने मान्छे मध्ये चाहिने यो फ्रान्सिस ह्यामिल्टन भन्ने मान्छे पर्छन्। अनि ह्यामिल्टन चाहिँ नि इस्ट इन्डिया कम्पनीमा काम गर्थे, उनी सर्जन थिए र उनी बोटनी वा वनस्पति विज्ञानको पनि एकदम ज्ञाता थिए। उनी नेपाल छिर्छन् र 4 महिना लगाएर कलकत्ताबाट नेपाल छिर्छन् र नेपाल छिर्दै गर्दा उनले विभिन्न तरिकाले कलकत्ता भने गोरखपुरबाट उनी छिर्छन् र उनले चाहिँ विभिन्न बाटोमा चाहिँ विभिन्न वनस्पतिहरू भेट्छन् र त्यो वनस्पतिहरूको चित्र पनि बनाउँछन् र त्यो चित्र बनाएर नेपालको नक्सा पनि कोर्दै आउँछन् र उनले त्यो नक्सा लगेर इस्ट इन्डिया कम्पनीको मान्छेलाई पछि मैले यस्तो खालको विस्तृत नक्सा बनाएँ भनेर पनि दिन्छन् र लेख्छन्। अनि त्यो नक्सा चाहिँ नेपालको सम्भवतः पहिलो विस्तृत नक्सा हुन्छ। त्यो कुरा मैले त्यहाँ गरेको छु। अनि त्यहाँबाट म झर्छु र लमजुङ पुग्छु। लमजुङ पुगेपछि म बेसी सहरको तलपट्टिबाट चेपे नदी काटेर अनि तलतिर झर्छु र डुम्रे आइपुग्छु। डुम्रे आएपछि म ट्याक्सी चढ्छु। ट्याक्सी चढेपछि म पोखरा पुग्दै गर्दा मैले गुगललाई अन गर्छु। गुगलमा अहिले बोल्ने व्यवस्था छ, तपाईँ कहाँ पुग्नुभयो, तपाईँ कसरी पुग्ने, कति मिटर अगाडि जाने, कहाँनिर टर्न, कहाँनिर लेफ्ट, कहाँ राइट गर्ने भन्ने कुराहरू आउँछ। यो गुगल चाहिने धेरै पछिल्लो पुस्ता हो। यो किताबमा भएका 12वटा नक्सामध्ये अन्तिम पुस्ताको नक्सा चाहिँ गुगल हो। यो 20औँ शताब्दी सकिएर 21औँ शताब्दीको सुरुवाततिर बल्ल उदय भएको थियो, गएको 15-16 वर्ष अगाडि। योले अहिले संसार कब्जा गरेको छ। हामीले जे हेरे पनि गुगलमा हेर्छौँ, गुगलमा सर्च गर्छौँ, गुगलको नक्सा हेरेर हामी हिँड्छौँ। तर यो पृथ्वीको नक्सा चाहिँ अहिलेको हिसाब गर्दा 12वटा मध्ये मेजर वा मुख्य नक्सा मध्ये गुगल चाहिँ नै अन्तिम नक्सा हो वा अहिले पछिल्लो नक्सा हो। र यो नक्सा कसरी बन्यो त भनेर हेर्दाखेरि चाहिँ सन् 1972मा एपोलो 17 भन्ने यानले पृथ्वीको फोटो चन्द्रमाबाट खिच्यो। त्यो खिचेपछि मात्रै पहिलो पटक मानिसले पृथ्वी कत्रो छ र कस्तो छ भनेर देखेको थियो। त्योभन्दा अगाडि मानिसले जहाज त चढेको थियो, गाडी पनि चढेको थियो, हिमाल पनि चढेको थियो, तर उसले धेरै टाढाबाट चाहिँ पृथ्वी देखेको थिएन। पृथ्वी कत्रो छ भनेर मानिसले पहिलोपटक देखेको चाहिँ नि 1972मा हो। त्यो बेला एपोलो 17ले एउटा फोटो खिच्यो र त्यो फोटोले के देखियो भन्दाखेरि चाहिँ यो ब्लू प्लानेट भन्छ, निलो पृथ्वी, ब्लू मार्बल प्लानेट भन्छ, त्यो पृथ्वी देखियो। त्यो पृथ्वी देखेपछि मान्छेले थाहा पायो, ओहो पृथ्वी यस्तो खालको रहेछ र अब पृथ्वी अथाह रहेनछ, पृथ्वीमा धेरै कुराहरू हामीले गरेका रहेछौँ र अब पृथ्वी जोगाउनुपर्छ भन्ने आन्दोलन सुरु भएको त्यो 1972को एपोलोले खिचेको फोटोबाट हो। तर अर्को इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ त्यही एपोलोले खिचेको 1972को फोटो नै वास्तवमा गुगल म्याप जुन हामी अहिले हेर्छौँ त्यो गुगल म्यापको नक्सा हो। गुगल म्यापको फ्रन्टमा जे हामी देख्छौँ त्यो जुन पृथ्वी देख्छौँ त्यो चाहिने त्यो एपोलो 17ले खिचेको फोटो हो। त्यो फोटोमा अरू धेरै कुराहरू राखेर उसले नक्सा बनायो। अनि म पोखरा पुग्छु, मलाई पोखरा पुग्ने बेलामा चाहिँ त्यो गुगलको नक्साले मेरो होटल पुऱ्याउँछ। त्यसपछि म उक्लेर भोलिपल्ट सराङकोट जान्छु, त्यहाँ नेपाल साहित्य महोत्सव भइरहेको हुन्छ। म जलवायु परिवर्तन भन्ने विषयमा बोल्ने एउटा प्यानलमा डिस्कस गराइरहेको हुन्छु र मेरा वक्ताहरूले पनि फेरि नक्साको बारेमा कुरा गर्नुहुन्छ। त्यहाँ के भनिन्छ भने गएको 200 वर्षमा मान्छेले यस्तो अचाक्ली गर्यो पृथ्वीमा कि उसले पृथ्वीको नक्सा नै परिवर्तन गरिदियो। अरू बेला हजारौँ लाखौँ करोडौँ वर्षमा परिवर्तन हुने पृथ्वीको नक्सा चाहिँ गएको 200-300 वर्षमा मान्छेले यसरी परिवर्तन गरिरहेको छ कि आज पल पलमा पृथ्वीको नक्सा चाहिँ परिवर्तन भइरहेको छ भन्ने कुराहरू गर्छु। र पछाडि फर्केर हामी माछापुच्छ्रे हेर्छौँ, त्यहाँ एकजना वैज्ञानिकले के भन्नुहुन्छ भने यहाँ हिमालको पनि नक्सा फेरिएको छ। हिजो हिमालमा धेरै हिउँ थियो, आज छैन र यो भोलि नरहन पनि सक्छ। मान्छे भन्ने एउटा प्रजातिले गएको 200-300 वर्षमा पृथ्वीको नक्सा यसरी परिवर्तन गरिदियो कि आज हिमाल पग्लिने क्रम पनि उसले बढाएको छ र गएको 200-300 वर्षमा व्यापक रूपमा मान्छेले पृथ्वीको नक्सा परिवर्तन गरिदियो। यस्तो परिवर्तन कहिले पनि भएको थिएन। मान्छे भन्ने एउटा प्रजातिले यसरी पृथ्वीलाई अहिले डोमिनेट गरिरहेको छ कि पृथ्वीको नक्सा पल पलमा फेरिएको छ र अब के हुन्छ भन्ने कुरा भन्न गाह्रो छ। तर पृथ्वीको अघिल्लो अब पृथ्वीको भविष्य चाहिने यदि हामीले यस्तै गर्दै गयो भने के हुन्छ भन्ने थाहा छैन भन्ने कुरा गर्नुहुन्छ। हामीले हिउँको नक्सा फेरेको हामी कुरा गर्छौँ र म फर्केर काठमाडौँ आउँछु जहाज चढेर, जहाजले पनि त्यही नक्सा हेर्दै काठमाडौँ पहिला आउँछ र आफू ल्यान्ड गर्छ। ल्यान्ड गरेपछि म गाडी चढेर घर आउँछु र घर आउँदाखेरि पनि त्यहाँ केही परिवर्तन भइसकेको हुन्छ। त्यहाँ मेरो घरको छेउमा दुई मान्छे अग्लो अग्लो चाहिने पर्खाल बनिरहेको छ र त्यो पर्खालमा को छेउमा अब फेरि अर्को एउटा घर बन्दैछ। भनेको म 10 दिन जुन यात्रा गरेर फर्केँ त्यो 10 दिनमा चाहिँ नि म जहाँ जहाँ गएँ यो किताब पढ्दै गर्दा नक्सा बन्ने इतिहास खोज्दै खोज्दै हेर्दै गर्दा नेपालको नक्सा बन्ने बेलामा अरूको नेपालको राजतन्त्र बन्ने बेलामा अरूको भत्किएको, हाम्रो नक्सा बन्ने क्रममा भएको बेलामा अरूको विस्तृत बनिरहेको र फर्केर आउँदाखेरि चाहिँ मेरो घरमा पनि फेरि मेरो घरको छेउमा पनि अर्को नक्सा बनिरहेको देख्दाखेरि चाहिँ मलाई के याद आउँछ भने चाहिँ यो किताबमा भनिए जस्तै पृथ्वीको पूर्ण नक्सा कसैले पनि बनाउन सक्दैन, किनभने पृथ्वीको नक्सा पल पल परिवर्तन भइरहेको हुन्छ। जसरी मेरो यात्रामा धेरै कुराहरू परिवर्तन भए र गुगलको नक्सामा पनि के लेखेको छ भन्दाखेरि चाहिँ गुगलले पनि आफ्नो नक्सामा चाहिँ हामी जे पनि भेट्छौँ भनेर भन्छौँ, तर उसले के लेखेको छ भने this is the most detailed map of the world वा प्लानेट भन्छ। उसले किन कम्प्लिट भनेन भन्दाखेरि चाहिँ पृथ्वीको पूर्ण नक्सा बनाउन सम्भव छैन, त्यस कारणले गर्दा पृथ्वीको नक्सा चाहिँ फेरिरहन्छ भन्ने कुरा हुन्छ। यसैको सेरोफेरोमा मैले जलविद्युतको लागि बनाइएको ठुलो बाँध अनि त्यहाँ बसेका मान्छेहरूको जिन्दगी र त्यसले ल्याउने परिवर्तन र मैले यात्रा गर्दै गर्दाखेरि देखेको परिवर्तनसँग यो किताबलाई जोडेको छु र मैले किताबमा मेरो यात्रा सँगसँगै पृथ्वीको नक्सा बन्ने जुन 2500 वर्ष पुरानो अहिले भेटिएको 2500 वर्ष पुरानो नक्सा इतिहास छ, त्यसलाई पनि केही मात्रामा उतारेको छु।